यो संसारमा ज्ञानभन्दा पवित्र चिज अरू केही पनि हुनै सक्दैन। नमस्कार, सदा झैँ आज पनि म यहाँहरू समक्ष एउटा रोचक भिडियो लिएर उपस्थित भएकी छु। अवश्य पनि असल मानिसमा हुनुपर्ने 8वटा गुणहरू यहाँहरूको जिन्दगीमा पनि छन्, तर कसरी कसरी लागू भइरहेका छन् भन्ने कुरा मात्र हो। मित्रहरू, यहाँहरू समक्ष कति पनि ढिला नगरिकन मानिसमा हुनुपर्ने, असल मानिसमा हुनुपर्ने 8वटा गुणहरू नीतिशास्त्र अनुसार असल मानिसमा हुनुपर्ने 8वटा गुणहरू यहाँहरू समक्षमा प्रस्तुत गर्दैछु, कति पनि ढिला नगरिकन। पहिलो नम्बरमा रहेको छ मित्रहरू बुद्धि विवेक, दोस्रो नम्बरमा रहेको छ असल चरित्र, तेस्रो नम्बरमा रहेको छ आत्मनियन्त्रण, चौथो नम्बरमा रहेको छ शास्त्र अध्ययन, पाँचौँ नम्बरमा रहेको छ साहस, छैटौँ नम्बरमा रहेको छ मितभाषिता, सातौँ नम्बरमा रहेको छ यथाशक्ति दान र आठौँ नम्बरमा रहेको छ कृतज्ञता। अब विस्तृतमा सुन्नुहोस्। नीतिशास्त्र अनुसार पहिलो नम्बरमा रहेको छ बुद्धि। बुद्धि विवेक नभएको मानिस जतिसुकै अन्य कुरामा असल भए पनि उसले कसैको मन जित्न पनि सक्दैन र आफ्नो जिन्दगीमा खुसी प्राप्त गर्न पनि सक्दैन। आइपरेका समस्याहरूलाई उसले कसरी समाधान गर्न सक्छ, आफूमा आएका चुनौतीहरूलाई कसरी ह्यान्डल गर्न सक्ने र मानिससँग कस्तो व्यवहार गर्ने, भलै रिसै उठेको किन नहोस् उसँग हामीले कस्तो व्यवहार गर्नुपर्छ भन्ने आवेगलाई विवेकले नियन्त्रण गर्न सक्ने बुद्धि विवेक जो मानिससँग सही छैन, हुँदैन, त्यो मानिस एकदमै दुखी हुन्छ। त्यो मानिसलाई असल मानिसको रूपमा लिन सकिँदैन। र दोस्रो नम्बरमा रहेको छ असल चरित्र। मित्रहरू, हामी यो समाजमा बस्छौँ। हाम्रो स्वास्थ्य भनेको तीन प्रकारको हुन्छ, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य र सामाजिक स्वास्थ्य। हामी मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ भए तापनि यो समाजले हामीलाई, समाजका कुनै पनि व्यक्तिले हामीलाई यो मानिसको चरित्र राम्रो छैन, उनीहरूको नजरमा अर्थात् उनीहरूले दिने त्यो सन्देश राम्रो गएन भने, हाम्रो जिन्दगीको, हाम्रो व्यवहारको एउटा राम्रो सन्देश छोड्न सकेका छैनौँ भने हामी पूर्ण रूपमा स्वस्थ भएको मानिँदैन र असल चरित्र छैन भने समाजका मान्छेले पनि हामीलाई राम्रो मान्नेवाला छैनन्। त्यसैले शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ मानिस नै एउटा पूर्ण रूपमा स्वस्थ मानिस हो। र समाजमा हामीले असल चरित्र, हाम्रो असल व्यवहार छ भने एक दुईजना रिसिबी हुनेहरूले केही भन्लान्, केही पनि छैन, तर सबै मानिसहरूले तपाईँलाई गलत भन्नेवाला छैनन्। तपाईँको असल चरित्र हुन जरुरी छ, असल व्यवहार हुन जरुरी छ। र त्यसै गरेर तेस्रो नम्बरमा रहेको छ मित्रहरू आत्मनियन्त्रण। जसले हाम्रो आत्मालाई नियन्त्रण गर्न सक्दैन, मनभित्र अनेक कुराहरू आउँछन्, कति चञ्चलपन, कति उथलपुथलका भावनाहरू आउँछन्, तर उसले नियन्त्रण गर्न जसले सक्दैन त्यो मानिस दुखी हुन्छ, त्यो मानिस धेरै खाल्डामा पर्ने सम्भावना धेरै हुन्छ। त्यसैले आफ्नो आत्मालाई नियन्त्रण गर्न सक्ने क्षमता भएको मानिसलाई पनि एउटा असल मानिसको रूपमा लिएको छ नीतिशास्त्र अनुसार। र पाँचौँ नम्बरमा रहेको छ मित्रहरू साहस। मानिससँग साहस छैन भने उसले केही पनि गर्न सक्दैन। मसँग यो गर्न सक्छु भन्ने जोस जाँगर जो मानिसमा छ, एउटा साहस छ, आइपरेका समस्याहरूलाई समाधान गर्ने साहस आँट जसले राख्छ त्यो मानिस पछाडि कहिले पनि पर्दैन र त्यो मानिसलाई पनि एउटा असल मानिसको सूचीमा राखिएको छ, त्यस्तो व्यवहार भएको मानिस। अब छैटौँ नम्बरमा रहेको छ मित्रहरू मितभाषिता। तपाईँको बोली व्यवहार कस्तो छ, त्यो गुण तपाईँमा छ कि छैन। मानिसले तपाईँको कुरा सुनौ सुनौ जस्तो लाग्ने कुरा तपाईँको व्यवहार छ कि, तपाईँका बोली छन् कि, ती वचनहरू छन् कि कतिखेर सक्ला र जाम्ला, तपाईँ कति राम्रो मितभाषिता तपाईँको बोलीमा छ। बोली पनि एकदमै महत्त्वपूर्ण हुन्छ एउटा असल मानिसको लागि। र सातौँ नम्बरमा रहेको छ मित्रहरू यथाशक्ति दान। तपाईँले आफ्नो क्षमताले भ्याए अनुसारको दान गर्नुहोस्। दानीलाई हानि कहिले पनि हुँदैन। हामी दान गर्नको लागि रुपैयाँ पैसा नै दिनुपर्छ भन्ने छैन, तपाईँसँग जे छ त्यो दान गर्नुहोस्। तपाईँको मुस्कान पनि एउटा दान हो, कसैलाई दिने सल्लाह सुझाव पनि दान हो। तपाईँको भित्री हृदयले, खुल्ला हृदयले दिएको कसैलाई सहयोग समर्थन, तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्छ, उसलाई सहयोग गर्न सक्नुहुन्छ, त्यो हाम्रो दान हो। र दुःखमा परेका मानिसलाई सहयोग गर्नु पनि दान हो। त्यो गर्न सक्ने मानिस एउटा असल मानिसभित्र पर्दछ, असल मानिसका गुणभित्र पर्दछ। र आठौँ नम्बरमा रहेको छ मित्रहरू कृतज्ञता। हामी सधैँभरि गुनासो मात्रै गरिरहन्छौँ, उसले मलाई के गर्यो, यस्तो भएन उस्तो भएन। जे प्राप्त छ त्यो कुरालाई हामी कृतज्ञ भएर लिन सकौँ, धन्यवाद दिन सकौँ।
जुन उपलब्ध भएको छ भगवानको कृपाले, आफन्तको कृपाले अथवा अन्य आफ्नै क्रियाकलापको, आफ्नो कर्मको कृपाले हामीले जे प्राप्त गरेका छौँ त्यसमा हामी कृतज्ञ हुन जरुरी छ। जो मानिस कृतज्ञ हुन सक्दैन ऊ सधैँ दुखी हुन्छ, ऊ रोगी हुन्छ, ऊ नै गरिब हुन्छ, ऊ नै दरिद्र हुन्छ। त्यो मानिस कहिले पनि स्वस्थ रहन सक्दैन। त्यसैले असल व्यक्तिमा हुनुपर्ने 8वटा गुणहरू यहाँहरूलाई मैले प्रस्तुत गरेँ। कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट पनि गर्नुहोला। अन्य केही सल्लाह सुझावहरू भए पनि यहाँहरूले दिन सक्नुहुनेछ। फेरि पनि भन्छु, असल व्यक्तिमा हुनुपर्ने 8वटा गुण। पहिलो नम्बरमा रहेको छ बुद्धि विवेक, दोस्रो नम्बरमा रहेको छ असल चरित्र, तेस्रो नम्बरमा रहेको छ आत्मनियन्त्रण र चौथो नम्बरमा रहेको छ शास्त्र अध्ययन। जसले शास्त्र अध्ययन गरेको छैन, जसले ज्ञान प्राप्त गरेको छैन, त्यो मानिसले कसरी अरूलाई ज्ञान दिन सक्छ, कसरी उसको मनमा राम्रा विचारहरू आउन सक्छन्, अर्थात् उसले कसरी व्यवहारहरू गर्न सक्छ। हामीले खानपान र जीवनशैलीका कुराहरू पनि गर्छौँ। हामी कति बेला कस्तो खाना खाँदा राम्रो हुन्छ, कस्तो खानाले हाम्रो शरीर र मनलाई फाइदा गरेको हुन्छ, कस्तो खानाले हाम्रो शरीर र मनलाई घाटा गरिरहेको हुनसक्छ। हामीमा आउने उतार चढाव, यिनी विभिन्न हिंसा कुराहरू छन्, हिंसाका कुराहरू छन्, जति दुःख वैराग्यका कुराहरू छन्, जति राम्रा कुराहरू छन्, यिनी सबै खानपान र जीवनशैलीले हाम्रो जिन्दगीमा एकदमै महत्त्वपूर्ण प्रभाव पारेका हुन्छन्। त्यसैले शास्त्रको अध्ययन गर्न पनि जरुरी छ। जो मानिस अध्ययन गर्छ त्यो मानिस सबैभन्दा ज्ञानी हुनसक्छ, विवेकी हुनसक्छ, त्यो मानिसले जिन्दगीलाई राम्रोसँग चलाउन सक्छ। त्यसैले अनि अर्को पाँचौँ नम्बरमा साहस, छैटौँ नम्बरमा रहेको छ मित्रभाषिता र सातौँ नम्बरमा रहेको छ यथाशक्ति दान, तपाईँको क्षमताले भ्याए अनुसारको दान गर्न सक्नु र आठौँ नम्बरमा रहेको छ कृतज्ञ हुनुहोस्। आजलाई यति नै। अब हामी कस्तो खाना खाने, कस्तो जीवनशैली अपनाउँदा हामीलाई सुख प्राप्त हुन्छ, हामी सन्तुष्टि हुन्छौँ, खुसी हुन्छौँ, हाम्रो जिन्दगीमा शान्ति हुन्छ भन्ने कुरा अर्को भिडियोमा लिएर म यहाँहरू समक्ष उपस्थित हुनेछु। आजलाई यति नै, धन्यवाद।